पाल्पाको तानसेन नगरपालिकाको सेती पोखरीदेखि गुफा चौरसम्मको बाटो चौडा भएपछि स्थानीय खुसी भएका छन्। बाटो फराकिलो भएपछि गाउँमा उत्पादित सामग्री बजार पुर्याउन सजिलो भएको छ। पहिले धेरै हिँडेर जानुपर्दा किसानहरूलाई बजारसम्म जान धेरै समय लाग्ने गरेको थियो। बाटो निर्माण भएपछि सवारी साधनबाट सामान ढुवानी हुने भएपछि स्थानीय खुसी भएका छन्।
अब आफूले फलाउन सकेका गोलभेडा, सिमी, बोडी यी चिजहरूलाई गाडीमा लैजानका लागि सुलभ र सजिलो भएको छ।
तानसेन नगरपालिकाले यस आर्थिक वर्षलाई सड़क निर्माण तथा विस्तार वर्षको रूपमा अगाडि बढाएका छन्। तानसेन नगरपालिका पहाडी क्षेत्र भएकोले सड़क सञ्जाल निर्माणमा अपेक्षित प्रगति हुन सकेको छैन। अहिले यो सड़क फराकिलो बनाउन 78 लाख नगरपालिकाले निकासा गरेको हो। त्यसैगरी स्थानीयले पनि श्रमदान गरेका हुन्।
अहिले तानसेन नगरपालिकाले लगभग 78 लाख र जनसहभागिता समेत गरेर चाहिँ यो बाटो अहिले निर्माण सम्पन्न गरेका छौँ।
बाटो सञ्चालनमा आएपछि वडा नम्बर 5, 10 र 11 का बासिन्दा लाभान्वित भएका छन्। बाटो बन्ने कुरा धेरै अघिदेखि भए पनि विभिन्न कारणले गर्दा सम्पन्न हुन सकेको थिएन।
उत्पादन भएका सामानहरूलाई डोकोमा डालोमा बोकेर चाहिँ बजारसम्म चाहिँ बेच्न लैजानु पर्ने त्यस्तो किसिमको बाध्यताको चाहिँ अन्त भएको छ।
अहिले बाटो फराकिलो भएपछि स्थानीयमा आवत जावतमा सहज भए तापनि कालो पत्रे गर्ने काम पनि चाँडै गर्नुपर्ने स्थानीयको माग छ। नगरपालिका भएर पनि विकास निर्माणका कामले गति लिन नसक्दा यहाँका स्थानीय चिन्तित भएका थिए। बाटो निर्माण भएपछि स्थानीय स्तरमा पनि आर्थिक गतिविधि बढ्ने भएपछि स्थानीय दङ्ग परेका छन्। एबी न्युज खबरका लागि पाल्पाबाट अनिल लिगलको रिपोर्ट।